हामी ध्यानको उच्च बिन्दुको कुरा गर्दैछौँ, ध्यानको छैठौँ चरण। अतः यो छैठौँ चरणको अभ्यास गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा पञ्च स्कन्धलाई बुझ्नुपर्ने हुन्छ। के रे? पञ्च स्कन्ध। यो पञ्च स्कन्धको पहिलो शब्द छ रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान। यी पाँचवटा शब्दावलीलाई त्यसको अर्थसहित नबुझिकन यो उच्चतम साधना हुनै सक्दैन। अतः रूप भनेको के हो? त्यसलाई सामान्यतया हामीले जुन आँखाले भेट्टाएका कुराहरू सबै हाम्रो लागि रूप हुन् र यस सन्दर्भमा कानले कसैको कुरा सुन्दा त्यो सुन्दा उनको जुन कुरो हुन्छ त्यो पनि रूप नै हो भनेर बुझौँ। देखिने कुरा, सुनिने कुरा र सोच्ने कुरा सहित यसलाई रूपको रूपमा लिनुपर्दछ। यो रूपको असर के हुन्छ? जस्तै हामीले सुन्दर दृश्य देख्दा हामीलाई जुन असर पर्छ त्यो असरलाई वेदना भनिन्छ। त्यो असरलाई, त्यो इम्प्याक्टलाई वेदना, यानि त्यसबाट हामीलाई सुखद अनुभूति वा दुखद अनुभूति दुई मध्ये एउटा हुन्छ। कुनै राम्रो चिजलाई देख्न साथ आहा भन्ने वेदना उत्पत्ति हुन्छ, अथवा छि यो त खत्तम छ, यो पनि वेदना हो। यहाँ वेदनाको मतलब दुःख होइन, वेदनाको मतलब संवेदना हो, सेन्सेसन हो। अतः कुनै कुरा सुन्दा मलाई आनन्द लाग्छ, कुनै कुरा सुन्दा मलाई रिस उठ्छ, डर लाग्छ, यो वेदना हो। त्यस्तै कुनै कुरा सोच्दा मलाई आनन्द आउँछ, खुसी आउँछ, तर कुनै कुराले मलाई दुखी बनाइदिन्छ। जस्तै अहिले हामी प्रकृतिमा छौँ, प्रकृतिको काखमा छौँ, चारैतिर चरा चिरबिर गरिरहेका छन्। यो ध्वनि सुन्दा, यो चिरबिर सुन्दा मनलाई आनन्दको अनुभूति हुन्छ, यो सुख वेदना हो। अतः रूप देख्न साथ या त मलाई दुःखको अनुभूति हुन्छ या त मलाई सुखको अनुभूति हुन्छ, र यो अनुभूति भनेको वेदना हो। त्यसपछि अब मनले त्यसलाई संज्ञा दिन थाल्छ। संज्ञा भनेको छाप लाउनु, संज्ञा भनेको छाप लाउनु, संज्ञा भनेको छाप लाउनु। यो राम्रो छ, यो खत्तम छ, यो विचार सुन्दर छ, यो विचार कुरूप छ, यो विचार सही छ, यो विचार गलत छ। यसरी मनले छाप लाउने गर्छ, यसलाई संज्ञा भनिन्छ। तीनवटा चरणलाई बुझौँ। रूप देखिन्छ, सुनिन्छ, सोचिन्छ, यो रूप भयो। त्यसपछि वेदना उत्पत्ति हुन्छ, राम्रो लाग्यो, खराब लाग्यो, नेगेटिभ फिलिङ भयो या पोजिटिभ फिलिङ भयो। अब त्यसपछि मनले तुरन्तै छाप हानिहाल्छ, ठ्याक्कै संज्ञा, यो खत्तम छ है, यो सुन्दर छ है, यो कामै छैन, यो नभई भएन। यसरी मनले छाप हान्नुलाई संज्ञा भनिन्छ। र यो संज्ञापछि अब संस्कार जन्मिन्छ। याद राख्नु, संस्कार। यो सन्दर्भमा संस्कारको बडो गहिरो अर्थ छ, किनकि जुन कुरा मैले यो खत्तम छ, यो मान्छे खत्तम छ भनेर त्यो मान्छेको रूप देखेँ, मलाई वेदना उत्पत्ति भयो, खत्तम, र मैले छाप हानिहालेँ, यो खत्तम छ, संज्ञा दिइहालेँ। अब त्यही मान्छे भोलि भेट्दाखेरि पनि मलाई खत्तम लाग्छ। बानी, अब मेरो बानीको विकास हुन्छ। त्यसपछि जो मान्छे तपाईँलाई मन पर्दैन उसले राम्रो भन्दा पनि मन पर्दैन। अब उसले राम्रो कुरा ल्याउँदा पनि तपाईँलाई शङ्का लाग्न थाल्छ। त्यस्तै तपाईँले कुनै ठाउँमा जानुभयो, त्यो ठाउँ भनेको रूप भयो, त्यहाँ कसैले तपाईँलाई झस्काइदियो, डर लाग्यो तपाईँलाई, त्यो संवेदना भयो, वेदना भयो, त्यसपछि संज्ञा दिनुभयो, ओहो यो त डर लाग्दो छ, खत्तम छ। अब हरेकपल्ट त्यो ठाउँमा जाँदा त्यो ठाउँमा अब डरको माहौल नहुँदा पनि डर लाग्छ, अनि तपाईँ जान सक्नुहुन्न, तपाईँ बन्धनमा फस्नुभयो। त्यस्तै कुनै ठाउँमा तपाईँ एक्सिडेन्टमा पर्नुभयो, यो रूप भयो, त्यसपछि वेदना उत्पत्ति भयो, ओहो साह्रै गाह्रो भयो, अनि त्यसपछि तपाईँले संज्ञा दिनुभयो, गाह्रो भयो, गाह्रो भयो, यो खत्तम छ। अब यो संस्कार बन्छ। अब कुनै दिन तपाईँ त्यो ठाउँमा पुग्न साथ तपाईँलाई डर सुरु हुन्छ, किनकि तपाईँले संज्ञा दिनुभयो। त्यसकारण दुनियाँमा तपाईँलाई मन नपर्ने मान्छे, मनपर्ने मान्छे, मन नपर्ने कुरा, यावत कुराहरू जुन छन् जसले तपाईँलाई जहिले पनि डिस्टर्ब गरिरहन्छ तपाईँको माइन्डलाई, मन नपर्ने घटना, मन नपर्ने मान्छे, मन नपर्ने, मन नपर्ने, मन नपर्ने, मन नपर्ने, मन नपर्ने, मन नपर्ने कुराहरूले जहिले पनि एट्याक गरिरहन्छ। यसले मेरो सारा मनलाई नेगेटिभ सोचमा डुबाइदिन्छ, अनि म नेगेटिभ हुन्छु, मेरो केमिकल नेगेटिभ रिलिज हुन्छ, त्यसले मेरो इम्युन सिस्टम डाउन हुन्छ। इम्युन सिस्टम डाउन भएपछि सानातिना इन्फेक्सनदेखि लिएर कोरोना जस्ता इन्फेक्सन आयो भने म सिद्धिन्छु, म मनको जालमा फसेँ। याद राख्नुहोस्, यसलाई फेरि गम्भीरतापूर्वक बुझ्नुहोस्। रूप, त्यसपछि वेदना यानि राम्रो नराम्रो, अनि त्यसपछि मैले संज्ञा दिन्छु, यो खराब भयो। अब यो खराब भयो भन्ने कुरा, यो ठिक छैन, यो ठिक छैन, यो ठिक छैन भन्ने कुरा जहाँ जहाँ मैले संज्ञा दिएको छु ती सारा कुरा मेरो जिन्दगीभर मलाई डिस्टर्ब गर्ने कुरा बनिदिन्छ। त्यसरी म मेरो मानसिकता, मेरो मनको, मेरो ज्ञानको, मेरो बुद्धिको कहिल्यै विकास नहुने भयो, किनकि म रोकिएँ त्यहाँ, म ठोकिएँ त्यहाँ, किनकि मैले संज्ञा राखिदिइसकेँ, किनकि मैले संज्ञा दिइसकेँ र त्यो संज्ञा दिएकोले त्यो संस्कार बन्यो। त्यसकारण तपाईँलाई प्रश्न उठ्दो होला, म मान्छे किन यसरी, अरू जस्तो म पनि प्रगति गर्न चाहन्छु, अरू जस्तो म पनि ह्याप्पी हुन चाहन्छु, या बुद्ध पुरुष जस्तो या मुक्त पुरुष जस्तो म पनि अगाडि बढ्न चाहन्छु, तर हुँदैन। आदत से मजबुर भनिन्छ। म मजबुर किन हुन्छु? किनकि मैले एउटा गल्ती गरेँ। त्यो गल्ती जानी नजानी गल्ती मैले छाप हान्दै गएँ, यो नराम्रो, यो नराम्रो, यो नराम्रो, यो नराम्रो, यो नराम्रो, यो नराम्रो। यो छाप हान्न साथ अब त्यो छापले काम गर्न थाल्यो। मानौ मैले कुनै टेपमा कुनै रेकर्ड गरेँ जस्तै, अनि जुन रेकर्ड गरिन्छ त्यसलाई बटन दबाउन साथ त्यही कुरा त फर्किने हो। मैले रेकर्ड के गरिदिएँ, यो खत्तम छ, यो ठिक छैन, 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 दुनियाँभरका कुरालाई मैले ठिक छैन भनेर छाप हानिसकेँ यो उमेरसम्ममा, छाप हानिसकेँ मैले यो उमेरसम्ममा। मलाई साह्रै मनपर्ने मान्छेको पनि एउटा दुर्गुण देख्छु, यो ठिक छैन भनेर छाप हानिदिन्छु, अब त्यो मान्छे ठिक हुँदैन मलाई। 100वटा राम्रो काम गरेको हुन्छ मेरो साथीले, तर एउटा कुरा मलाई मन नपर्ने कुरा आउन साथ मैले छाप हानिदिन्छु, यो ठिक छैन। त्यसपछि त्यसलाई मलाई त्यो मान्छे मन पर्थ्यो। Can you imagine it? यो मनको बन्धनमा यसरी मान्छे फस्ने गर्दछ। संस्कार भनिन्छ यसलाई। अब यो संस्कारपछि अर्को एउटा शब्द छ विज्ञान। यहाँ विज्ञान भनेको मनोविज्ञान हो, यहाँ विज्ञान भनेको मानसिकता हो। अतः श्रृङ्खलालाई, यो पञ्चस्कन्धलाई पुनः याद गर्नुहोस्। कुनै चिजलाई मैले देखेँ, कुनै मान्छेलाई मैले देखेँ, कुनै विचार सोचेँ, त्यसपछि मलाई त्यो राम्रो लाग्यो या खराब लाग्यो। खराब लाग्यो भने मैले संज्ञा दिन्छु, यो खत्तम छ। संज्ञा रूप वेदना उत्पत्ति भयो, संज्ञा दिएँ। अनि त्यो संज्ञा दिएपछि त्यो संज्ञा छाप बसिसकेपछि त्यो चिज, त्यो मान्छे, त्यो घटना, त्यो विचारले मलाई डिस्टर्ब गर्छ। यसलाई संस्कार भनिन्छ। अनि विज्ञान भन्ने शब्द छ, यो विज्ञान भनेको मनोविज्ञान बन्छ मेरो। यसरी म हरेक मैले नेगेटिभ छाप लगाएका कुराहरूले, मान्छेहरूले, घटनाले मलाई डिस्टर्ब गर्छ अनि म डिस्टर्ब भएर बाँच्छु। यो त नेगेटिभ कुराको भयो, किनकि वेदना भनेको नेगेटिभ मात्र होइन, पोजिटिभ पनि हुन्छ। जसरी मैले हिमाल देखेँ, आहा सुन्दर छ, वेदना उत्पत्ति भयो। यो वेदना के त? यो सकारात्मक वेदना, यो पोजिटिभ वेदना। अनि यो वेदनालाई मैले संज्ञा त दिइसकेँ, आहा यो राम्रो छ, यो सुन्दर छ। अब यो सुन्दर चिज मैले छाप दिइसकेपछि यो मेरो संस्कार बन्यो। अनि जहिले पनि यो संस्कारले के गर्छ? त्यो राम्रो चिज मात्रै खोज्छ, त्यो राम्रो चिज मात्रै खोज्छ। अब त्यो चिज पाउँदा त ठिकै हुन्छ, रमाइलै हुन्छ, तर पाइएन भने फेरि दुःख हुन थाल्छ। त्यस्तै राम्रो मान्छे मैले छाप दिएँ, यो मान्छे राम्रो छ। अब त्यो मान्छे भेट्दा त ठिकै हुन्छ, नभेट्दा दुःख हुन्छ। राम्रो मान्छे पनि भेट्दा त ठिक भयो, नभेट्दा मलाई दुःख भयो। मैले कुनै चिजलाई संज्ञा दिइसकेपछि त्यो संज्ञाको कारणले गर्दा जिन्दगीभर मैले त्यही कुरा खोजिरहन्छु। पायो भने हिक्क हाँस्छु, पाएन भने मलाई रिस उठ्छ। भनेपछि राम्रो छाप दिए पनि म बन्धनमा फस्ने रहेछु, खराब छाप दिए पनि या नेगेटिभ छाप दिए पनि म बन्धनमा फस्ने गर्छु जिन्दगीभर। यो बन्धनको नाम नै, यो मानसिक बन्धनको नाम नै कर्म बन्धन भयो। मैले गरेको कर्मको बन्धन। मैले कुनै कर्म गरेँ, हेर्ने कर्म, सुन्ने कर्म, खाने कर्म, छुने कर्म, र त्यो कर्मपछि मैले एउटा शब्द दिएँ, यो खराब छ या राम्रो छ। खराब छ भने हरेकपल्ट त्यो कुराले मलाई डिस्टर्ब गर्छ। राम्रो छ भने हरेकपल्ट त्यही कुरा खोज्छ, पाए हिक्क, नपाए चाहिँ सुक्क सुक्क खुक्क खुक्क रुन थाल्छ मन। यसरी मान्छेको जीवन राम्रोबाट पनि पीडित, खराबबाट पनि पीडित। त्यसकारण हामीले जिन्दगीभर कमाउँछौँ, अगाडि बढ्छौँ, विकास गर्छौँ, उन्नति गर्छौँ, प्रगति गर्छौँ, तर जिन्दगी कहिल्यै सुखी भएन, जिन्दगी कहिल्यै आफूले भने जस्तो सन्तुष्ट भएन भन्ने हामीलाई जहिले पनि गुनासो रहनुको कारण के हो त भन्नाले यही समस्याको कारणले गर्दा, किनकि हामीले संज्ञा दिनु गल्ती भयो। अब यसलाई पुनः ध्यानको सन्दर्भमा, उच्चतम ध्यानको सन्दर्भमा बुझ्नुपर्छ। त्यो के हो त भने हामीले दुःख वेदनाबाट या सुख वेदना, राम्रो कुराबाट पनि हामी पीडित हुन्छौँ, खराब कुराबाट पनि पीडित हुन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। किनकि हामीलाई अहिलेसम्म के लागेको, खराब कुराले मलाई दुःख दिन्छ। त्यो खराब कुरा भन्ने नाम त मैले दिएको, फेरि कुरा आफैमा त खराब हुँदैन, तर मैले नाम दिएपछि त्यो कुराले मलाई दुःख दिन्छ। कुनै खाना खाएँ, यो खत्तम छ भनेर मैले नाम दिएपछि फेरि खानु पर्यो भने या त्यसको याद आउँदा पनि मलाई दुःखको अनुभूति हुन्छ। त्यो दुःखको अनुभूति त मैले छाप दिएर उत्पत्ति भएको हो। मेरो सारा जिन्दगी खराब कुराबाट पीडित र असल कुराबाट पनि पीडित। अब भन्नुहोस् मान्छे कहिले खुसी हुने, अब भन्नुहोस् मान्छे कहिले खुसी हुने, अब भन्नुहोस् मान्छे कहिले खुसी हुने। त्यसकारण यो सारा बन्धन, खराब कुराको बन्धन, असल कुराको बन्धनबाट मुक्त हुनु नै ध्यानको उद्देश्य हो। पुनः एकपल्ट, खराब कुराबाट मुक्त हुनु, असल कुराबाट पनि मुक्त हुनु यही ध्यान हो। यसैलाई मोक्ष भनिन्छ, मुक्ति भनिन्छ, इनलाइटनमेन्ट भनिन्छ। राम्रो कुराको बन्धनबाट पनि, राम्रो कुराबाट मुक्ति होइन, याद राख्नुहोस्, राम्रो कुराको बन्धनबाट मुक्ति, खराब कुराबाट मुक्ति होइन, खराब कुराको बन्धनबाट मुक्ति। अतः अब यो सम्बन्ध कहाँबाट सुरु भयो, यो समस्या कहाँबाट सुरु भयो, यो बन्धन कहाँबाट सुरु भयो, यो पञ्चस्कन्धमा हेर्नुहोस्। रूप यानि कुनै चिज देखेँ, सोचेँ, भोगेँ, यसपछि वेदना उत्पत्ति भयो, यो राम्रो या खराब या असल या कमसल, रमाइलो या बोरिङ, यसलाई सुख वेदना दुःख वेदना भनिन्छ। दुई मध्ये त एउटा उत्पत्ति भयो। अनि मैले नाम दिन्छु त्यसलाई, खराब भयो है, यो कुरा खराब भयो है। ओ, यो नाम दिनलाई संज्ञा भनिन्छ। अब यो संज्ञा नदिएको भए के हुन्छ? यो संज्ञा नदिएको भए के हुन्छ? यो संज्ञा नदिएको भए के हुन्छ? मलाई कुनै चिजले दुःख त दियो, दुःख भयो, दुःख वेदना उत्पत्ति भयो, त्यो रियालिटी हो। तर मैले नाम दिएन त्यहाँ त्यो दुःख भनेर, त्यो रियालिटी हो। मैले मुसुक्क हाँसेँ, त्यसलाई बिर्सेँ। अब कुनै चिज राम्रो चिज भेटाएँ, राम्रो साथी भेटाएँ, आनन्द आयो, तर मैले नाम दिएन यो राम्रो भनेर, मेरो संज्ञा त्यहीँ रोकियो। याद राख्नुहोस्, मैले संज्ञा रोक्न साथ अब संस्कार बन्दैन। अनि त्यो राम्रो चिज मैले मनले नपाएर दुखी हुँदैन, किनकि मैले त्यहाँ छापै दिइनँ। अथवा यो खत्तम छ भनेर नाम दिएँ भने मलाई दुःख हुने भयो, तर मैले खत्तम अनुभूति त गरेको हो, त्यो रियालिटी हो मेरो। अब मैले नाम दिएन भने के हुन्छ? त्यो संस्कार बनेन। त्यही चिज फेरि हेर्दाखेरि मलाई केही पनि फरक हुँदैन। किन भन्नाले मैले नामै नदिएपछि त्यसले मलाई अब पीडित गर्दैन। त्यसको याद आउँदा पनि त्यो रियालिटी हो, तर मैले नाम नदिएपछि त्यसले मलाई डिस्टर्ब गर्दैन। त्यसकारण नाम दिनु, संज्ञा दिनु, भोग्नु सबै कुरालाई। मिठो खाइन्छ, स्वाद लिनुहोस्, आनन्द, आहा स्वाद त्यस्तै हुन्छ। त्यो मेरो चेतना साक्षी बनिरहेको छ आहाहाको, तर मैले यो गजबको चिज छ भनेर संज्ञा चाहिँ दिनु भएन। Can you stop संज्ञा दियो? मान्छेले गर्नै सक्दैन थियो, मान्छेले गर्नै सक्दैन थियो। सामान्य मान्छेको कुरा गरेको। जस्तै कसैले मलाई थप्पड हानिदियो, पीडा भयो, मलाई दर्द भयो, त्यो रियालिटी हो, तर मैले त्यहाँ संज्ञा दिइनँ, मैले भोगेँ मात्रै। संज्ञा नदिन साथ त्यो संस्कार बनेन। त्यसकारण मैले संज्ञामा आएर रोक्नु। ओ, कसरी रोक्न सकिन्छ संज्ञा? मूल कुरा हो संज्ञालाई कसरी रोक्नु। यहाँनिर उच्चतम ध्यानको, हामी छैठौँ ध्यानको कुरा गर्दैछौँ। छैठौँ ध्यानमा पत्ता लगाउने त्यही कुरा हो जसलाई बोध भनिन्छ, जसलाई स्मृति पनि भनिन्छ। जस्तै ध्यानको गहिराईमा गइसकेपछि मैले पत्ता लगाउने कुरा के त? बोध, अवेरनेस, जागरण। त्यो बोध मैसँग छ जन्मैले, किनकि मेरो चेतनाको स्वभाव नै बोध हो। बस त्यो बोधलाई पत्ता लगाउनु। अनि राम्रो देख्दा राम्रो अनुभूत हुन्छ, तर त्यसलाई नाम दिइँदैन। नाम नदिएपछि भोलि मैले त्यो कुरा खोज्दिनँ, पाएँ म धन्य हुन्छु, पाएन भने दुःख हुन्छ, किनकि मैले नामै दिइनँ। नाम नदिएपछि संस्कार बनेन, संस्कार नदिएपछि विज्ञान, मन, मानसिकता त्यस्तोको बन्दै बन्दैन, मन चञ्चल हुँदै हुँदैन। मन चञ्चल नभएपछि सम्पूर्ण दुःखबाट म मुक्त हुन्छु। किनकि याद राख्नुहोस् एउटा कुरा, याद राख्नुहोस् एउटा कुरा, याद राख्नुहोस् एउटा कुरा, जब मान्छे दुखी हुन्छ, जब मान्छे दुखी हुन्छ, जब मान्छे दुखी हुन्छ त्यो बेला विचार धेरै चलिरहेको हुन्छ, मन धेरै चलिरहेको हुन्छ। तर जब मान्छे खुसी हुन्छ, आनन्दित हुन्छ, त्यो बेला विचार कम हुन्छ। जब मान्छे शान्त हुन्छ, विचार बिल्कुलै हुँदैन। त्यसकारण दुःख र सुखको सम्बन्ध सम्पत्ति, सत्ता या पद प्रतिष्ठासँग हुँदैन। दुःख र सुख भनेको विचारको मात्रासँग हुन्छ। विचार धेरै आइदियो, नेगेटिभ विचार धेरै आइदियो भने दुःख धेरै आउन थाल्छ, र विचार शान्त हुँदै हुँदै गयो भने अनि सुखको अनुभूति हुन थाल्छ। अतः यो छैठौँ ध्यानमा ध्यानको त्यो लेभलमा गएर विचार जुन आउँछ त्यो विचारमा पत्ता लगाउने हो। राम्रो विचार आउँछ, खराब विचार आउँछ, तर त्यो खराब विचार राम्रो विचारलाई संज्ञा नदिने। त्यसपछि खराब विचारले डिस्टर्ब गर्दैन, राम्रो विचार फेरि खोजिँदैन। यसकारण हामी संज्ञाबाट मुक्त हुनासाथ विचारबाट मुक्त हुन्छौँ, संस्कारबाट मुक्त हुन्छौँ अनि मनबाट, मनको चञ्चलताबाट मुक्त हुन्छौँ। यसैलाई पतञ्जलिले योगस चित्त वृत्ति निरोध भन्यो। यहाँ बडो गम्भीर कुरा छ। योग भनेको के हो? यो चित्तको वृत्ति, जो संज्ञा दिने वृत्ति, जसबाट संस्कार बनाउने वृत्ति, अनि त्यसपछि मन चञ्चल हुने वृत्ति, यो वृत्तिबाट मुक्त हुनु नै योग हो। किनकि अर्को सूत्र छ तदा द्रष्टु स्वरूपे अवस्थानम। यसरी जब हामी बिल्कुल वृत्तिबाट मुक्त हुन्छौँ, संज्ञा दिने वृत्तिबाट मुक्त हुन्छौँ, त्यसपछि मान्छे आफ्नो स्वरूपमा फर्कन्छ र यो स्वरूप मुक्त स्वरूप हो, आनन्द स्वरूप हो, शान्त स्वरूप हो, भगवत स्वरूप हो। त्यसकारण छैठौँ चरणको ध्यानले तपाईको मुक्तिको मार्ग